नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सी इक्जाम गुरु युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा हामी सी साइन्स 2081 बागमती प्रदेशको सब्जेक्टिभ क्वेसन खण्ड घ का अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू सजिलो भाषा र स्पष्ट व्याख्यासहित समाधान गर्नेछौँ। यदि तपाई खण्ड घ को 28 मार्क पक्का गर्न चाहनुहुन्छ भने, यदि तपाई सी परीक्षामा ए प्लस स्कोर ल्याउने लक्ष्य राख्नु भएको छ भने यो भिडियो तपाईका लागि अति नै उपयोगी हुनेछ। त्यसैले भिडियो अन्त्यसम्म ध्यान दिएर हेर्नुहोला। ल सुरु गरौँ आजको क्लास। यहाँ खण्ड घमा 17 नम्बरको प्रश्न छ, आधुनिक पेरियोडिक तालिकाका एस ब्लक र पी ब्लक तत्त्वका कुनै दुईवटा विशेषताहरू लेख्नुहोस्। यहाँ मैले लेखिराखेको छु। एस ब्लक तत्त्वका दुई विशेषता, यी तत्त्वहरू समूह फर्स्ट ए र सेकेन्ड ए मा पर्दछन्। यानि जति पनि एस ब्लकका तत्त्वहरू छ सबै चाहिँ फर्स्ट ए र सेकेन्ड ए ग्रुप अन्तर्गत पर्छ। अब अर्को छ, यी तत्त्वहरूको बाहिरी कक्षमा एक वा दुई इलेक्ट्रोन हुन्छ। यिनीहरूको लास्ट सेलमा चाहिँ एउटा अथवा दुईटा इलेक्ट्रोनहरू हुन सक्छ। अब पी ब्लक तत्त्वका विशेषता, यी तत्त्वहरू समूह 13 देखि 18 सम्म पर्छन्। हाम्रो पिरियडिक तालिकामा 18वटा समूहहरू छन्, जसमा 13 देखि 18 सम्म चाहिँ पी ब्लकका तत्त्वहरू पर्छन्। यी तत्त्वहरूको बाहिरी कक्षमा 3 देखि 8 सम्म इलेक्ट्रोनहरू हुन्छ। लास्ट सेलमा 3 देखि 8 सम्म इलेक्ट्रोनहरू हुन सक्छन्। अब 18 नम्बरको प्रश्नमा छ, तल दिएका घटनाहरूमा स्वतन्त्र चर र आश्रित चरहरू पत्ता लगाउनुहोस्। यहाँ यसका उत्तर हामी लेखेका छौँ। जस्तो घाममा बिरुवाको बढी वृद्धि हुनु, बिरुवाले घाम पाउनु भनेको स्वतन्त्र चर हो र बिरुवाको वृद्धि हुनु चाहिँ आश्रित चर हो। भनेको मतलब जति राम्रोसँग घाम लाग्यो त्यति नै बिरुवाको वृद्धि विकास हुन्छ। अब दोस्रो नम्बरमा छ गुलेलीको तन्काई र ढुङ्गाले पार गरेको दूरी। यहाँ चाहिँ गुलेलीको तन्काई चाहिँ स्वतन्त्र चर हुन्छ र ढुङ्गाले पार गरेको दूरी चाहिँ आश्रित चर हुन्छ। अब 19 नम्बरमा प्रश्न छ, सेतो प्रकाशको किरण प्रिज्मबाट पठाउनु हुने प्रकाशको विच्छेदनको चित्र बनाउनुहोस् र यसो हुनुका दुईवटा कारणहरू लेख्नुहोस्। त यहाँ हामीले सेतो प्रकाशको चित्र बनाएका छौँ, तपाईहरू कापीमा कोर्नुहोला। हेर्नुहोस्, यहाँ चाहिँ एउटा सेतो लाइटको बिम पठाइएको छ र यो प्रिज्ममा आवर्तन भएर विभिन्न सातवटा रङहरूमा चाहिँ टुक्रिएको छ। यही भनेको प्रकाशको विच्छेदन हो। भने सेतो प्रकाश विभिन्न सातवटा रङहरूमा छुटिने प्रक्रियालाई प्रकाशको विच्छेदन भनिन्छ। यो चित्र बनाउनु होला, एकदमै सहज छ। अब प्रकाशको विच्छेदनको दुई कारण के छ भने यसको कारण चाहिँ अब हामी चर्चा गरौँ। यहाँ छ सेतो प्रकाश विभिन्न सातवटा रङहरूको मिश्रण हो। सेतो प्रकाशमा विभिन्न सातवटा रङहरू मिसिएर रहेका हुन्छ। ती सातवटा रङहरूलाई हामी सर्टकटमा भिबग्योर भन्छौँ। एउटा यो कारण दिन सकिन्छ। अर्कोमा प्रिज्मको माध्यममा फरक फरक रङका प्रकाशको गति फरक फरक हुनाले तिनीहरू फरक फरक कोणमा बाङ्गिन्छ। भनाइको मतलब सेतो प्रकाशमा भएका सातवटा रङहरूको फरक फरक गति हुन्छ, जसको कारणले ती किरणहरू प्रिज्ममा पर्दा विभिन्न कोणहरूमा बाङ्गिने गर्छ। यो दुईटा कारण तपाईहरू लेख्नुहोला। 20 नम्बरमा छ, 20 नम्बरको क्वेसन यहाँ म पढ्छु। एकजना मानिसको रगतको परीक्षण गर्दा रिपोर्टमा देखिएको सेता रक्तकोष, राता रक्तकोष र प्लेटलेटको सङ्ख्या तलको तालिकामा देखाइएको छ। यहाँ एउटा तालिका छ, हेर्नुहोस्। डब्लु रक्तकोषको सङ्ख्या 30 लाखको हाराहारीमा छ, एक्स रक्तकोषको सङ्ख्या 3000 छ, वाई रक्तकोषको सङ्ख्या 3,50,000 छ। अब यहाँ के भनेको छ भने तिनीहरूमध्ये सामान्य अवस्थामा भएको रक्तकोषको कुन हो? अब हेर्नुहोस्, यो वा डब्लु रक्तकोष चाहिँ 30 लाख छ। यो 30 लाखमा भनेको चाहिँ आरबिसी हुन्छ। रातो रक्तकोषको सङ्ख्या 40 लाखदेखि 50 लाखसम्म हुन्छ। भनेको रेन्ज जुन 40 लाखको छ त्योभन्दा यो कम छ। अनि एक्स भनेको हजारको सङ्ख्यामा चाहिँ सेता रक्तकोषको सङ्ख्या हुन्छ, 4000देखि 11,000सम्म सेता रक्तकोष हुन्छ, डब्लुबिसी हुन्छ। तर यहाँ चाहिँ 3000 मात्र दिएको छ। वाई भनेको यो प्लेटलेट्स होला, किनकि प्लेटलेट्सको सङ्ख्या 2 लाखदेखि 4 लाखको हाराहारीमा हुन्छ। भनाइको मतलब प्रश्न 1ले भनेअनुसार यसले सामान्य अवस्थामा भएको रक्तकोष कुन हो त? सामान्य अवस्थामा भएको रक्तकोष यहाँ हाम्रो वाई हुन्छ, किनकि यसको सङ्ख्या चाहिँ 3,50,000को हाराहारीमा छ। बाँकी चाहिँ डब्लु र यक्स रक्तकोषको सङ्ख्या घटी यहाँ देखाइरहेको छ तालिकामा। त यसको उत्तर के लेख्ने? तिनीहरूमध्ये सामान्य अवस्थामा भएको रक्तकोष कुन हो? तिनीहरूमध्ये सामान्य अवस्थामा भएको रक्तकोष चाहिँ वाई हो, अर्थात् डब्लुबिसी हो। अब दोस्रो नम्बरको प्रश्नमा के भन्दैछ भने व्यक्तिमा एक्स रक्तकोषको सङ्ख्याको कारणले देखिने एउटा समस्या। एक्सको सङ्ख्या 3000 छ। हेर्नुहोस्, यहाँ चाहिँ एक्स भनेको डब्लुबिसी हो, यसको सङ्ख्या चाहिँ कमी देखाइएको छ। भनेको मतलब सङ्ख्या घट्दाखेरि के समस्या उत्पन्न हुन्छ त? समस्या रोग प्रतिरोधक क्षमता चाहिँ घट्छ र सानोतिनो सङ्क्रमणबाट पनि मान्छे बिमार पर्छ, यो समस्या देखा पर्छ। अब 3 नम्बरमा छ, यदि वाईको सङ्ख्या घटेर 1,50,000 पुग्यो भने मानिसमा के समस्या देखा पर्छ? वाई भनेको प्लेटलेट्स हो, किनकि प्लेटलेट्सको सङ्ख्या 2 लाखदेखि 4 लाखसम्म हुन्छ। यदि प्लेटलेट्सको सङ्ख्या घटेर 1.5 लाख मात्र भयो भने त्यो मानिसलाई काटियो भने, चोटपटक लाग्यो भने रगत जम्न सक्दैन, अत्याधिक रक्तस्राव हुन सक्छ त्यस्तो बेला। अब अर्को प्रश्न छ, डब्लु रक्तकोषको नाम के हो? यहाँ जुन डब्लु 30 लाख देखाइरहेको छ, यहाँ जुन 30 लाख देखाइरहेको छ, यो चाहिँ पक्कै पनि आरबिसी हो। नाम मात्र लेख्ने हो, डब्लु रक्तकोषको नाम आरबिसी हो, लेख्दा हुन्छ। हुन त यसको उत्तर चाहिँ हामी यहाँ क्रमशः लेखेका छौँ। सामान्य अवस्थामा भएको रक्तकोष वाई हो, जुन प्लेट एक्स व्यक्तिमा एक्स रक्तकोष कम हुँदा देखिने समस्या, यसले शरीरको रोग प्रतिरोधक क्षमता कमजोर बनाउँछ, जसले गर्दा मानिस बारम्बार सङ्क्रमणको शिकार हुन पुग्छ। तेस्रो प्रश्नको उत्तर छ, वाई प्लेटलेट्स घटेर 1,50,000 पुग्दा देखिने समस्या, चोट लाग्दा रगत जम्ने प्रक्रिया ढिलो हुन्छ र अत्याधिक रक्तस्राव हुन्छ। र 4 नम्बरमा डब्लु रक्तकोषको नाम आरबिसी हो, मैले यहाँ जनाएको छु स्पष्ट रूपले। अब 21 नम्बरमा एउटा हिसाब छ। अब यसलाई एउटा ट्रान्सफर्मरको प्राइमरी कोइलमा 240 भोल्ट छ। प्राइमरी कोइललाई हामी V1 ले लेख्छौँ, यो भनेको 240 भोल्ट रहेको छ। विद्युत प्रवाह र सेकेन्डरी कोइलबाट 480 भोल्ट विद्युत निकालिन्छ। सेकेन्डरी भोल्टेज V2 भनेको 480 भोल्ट रहेको छ। निस्किन्छ भने प्राइमरी फङ्का 300 हुँदा प्राइमरी फङ्कालाई हामी N1 ले लेख्छौँ, N1 भनेको 300 हो। सेकेन्डरी फन्का कति हुन्छ? N2 बराबर वाट, यो सोधिरहेको छ। त यसको एउटै मात्र सूत्र छ, त्यो सूत्र लगाएर हामी निकाल्छौँ। हेर्नुहोस् यहाँ छ V1 equal to 240, V2 equal to 480, N1 equal to 300, N2 equal to what. सूत्र छ हाम्रो V1 by V2 equal to N1 by N2। V1 को मान 240, V2 को मान 480 बराबर N1 को मान 300, N2 को मान निकाल्नु पर्ने हो। यो गर्दाखेरि क्यालकुलेसन गर्दाखेरि 600 आएको छ, यानि कि सेकेन्डरी फन्का हुन जान्छ। अब अर्को प्रश्न छ, ट्रान्सफर्मरको कोर किन लेमिनेसन गरिन्छ? हेर्नुहोस्, ट्रान्सफर्मरमा निरन्तर चुम्बकीय ध्रुवहरू परिवर्तन भइरहेको हुन्छ, जसको कारणले त्यसमा इडी करेन्टहरू उत्पन्न हुन्छ। इडी करेन्टले ट्रान्सफर्मरलाई तताउने गर्छ हो। ट्रान्सफर्मर तातिँदा यसको कार्यक्षमता घट्न जान्छ।
अनि यसले राम्ररी काम गर्न सक्दैन। हो त यो समस्याहरूलाई हटाउनको लागि ट्रान्सफर्मरको कोर लेमिनेसन गरिन्छ। मैले स्पष्ट रूपमा लेखेको छु, हेर्नुहोस्। ट्रान्सफर्मरको कोरमा उत्पन्न हुने इडी करेन्टका कारण हुने ताप शक्तिलाई कम गर्न र ट्रान्सफर्मरको दक्षता बढाउन कोर लेमिनेसन गरिन्छ। एकदमै सटिक एन्सर लेखिएको छ, तपाईहरू हेर्नुहोला। अब अर्को प्रश्न छ, के ट्रान्सफर्मरको प्रयोग डिसी परिपथमा गर्न सकिन्छ? ट्रान्सफर्मरको प्रयोग डिसी परिपथमा गर्न सकिँदैन। ट्रान्सफर्मरले कार्य गर्नको लागि चुम्बकीय क्षेत्रमा परिवर्तन हुनुपर्छ। ट्रान्सफर्मर चुम्बकीय फ्लक्समा परिवर्तन भएपछि ट्रान्सफर्मरले काम गर्छ, तर डिसी भनेको स्थिर हुन्छ, जसले गर्दा चुम्बकीय क्षेत्रमा परिवर्तन हुँदैन र सेकेन्डरी कोइलमा विद्युत शक्ति उत्पादन हुँदैन। यसलाई एक लाइनमा लेख्नु पर्दा ट्रान्सफर्मरको प्रयोग डिसी परिपथमा गरिँदैन, किनकि यसमा चुम्बकीय क्षेत्रमा परिवर्तन नहुँदा आवश्यक भोल्टेज चाहिँ प्राप्त हुँदैन अथवा विद्युत उत्पादन हुँदैन। यहाँ लेखेको छु, यहाँबाट हेर्नुहोला तपाईँहरू। अब 22 नम्बरमा छ, आजभोलि कृत्रिम विधिबाट जनावरहरूको भालेबाट वीर्यलाई सङ्कलन गरी आवश्यकता अनुसार मेकानिकल विधिबाट पोथीको पाठेघरमा पुर्याएर गर्भधान हुन्छ। यो प्रविधिबाट हुने दुईवटा फाइदाहरू लेख्नुहोस्। पहिला यो प्रविधि भनेको कृत्रिम गर्भधान हो। त यसका दुईवटा फाइदा के छ भने उत्कृष्ट जातको जनावर उत्पादन गर्न सकिन्छ। आफूले चाहेको, आफूले खोजेको गुण भएको जनावर चाहिँ हामी उत्पादन गर्न सक्छौँ र यस्तोमा के हुन्छ भने रोगको जोखिम कम हुन्छ। चूँकि हामी आफूले छानेर, आफूले पर्खेर त्यो जीवलाई ल्याएका हुन्छौँ, सेलेक्ट गरेका हुन्छौँ र त्यो बिल्कुल कुनै प्रकारको रोग वा सङ्क्रमण नभएको जीव हुन्छ, जसले गर्दा रोगको जोखिम कम हुन्छ। अब अर्को प्रश्न छ, यो प्रविधि अपनाउँदा ध्यान दिनुपर्ने कुरालाई बुँदागत रूपमा लेख्नुहोस्। ध्यान दिनुपर्ने दुई कुरा निम्न छन्। वीर्य शुद्ध र स्वस्थ हुनुपर्छ। हो, भालेको वीर्य शुद्ध र स्वस्थ हुनुपर्छ भने रोग भएको या सङ्क्रमण भएको हुनु हुँदैन। दोस्रोमा छ, पोथी जनावरको उचित समयमा गर्भधान गर्नुपर्छ। उचित समय, पोथीको जुन हिट पिरियड हुन्छ त्यो पिरियडमा चाहिँ हामीले चाहिँ भालेको वीर्यलाई इन्जेक्ट गर्नुपर्छ उसको पाठेघरमा। अब हाम्रो 23 नम्बरको लास्ट प्रश्न रहेको छ। यहाँ पनि गणितीय समस्या नै रहेको छ। दिएको चित्रमा ए र बी को पिण्ड क्रमशः 6 गुणा 10 को पावर 24 केजी र 400 केजी तथा ए को अर्धव्यास 6400 किलोमिटर छ। यहाँ सी परीक्षाको क्वेसन हामी कट गरेर राखेका छौँ। यसमा 1 नम्बरमा चाहिँ ए र बी बीचको गुरुत्वाकर्षण बल F is equal to what सोधेको छ र 2 नम्बरमा वस्तु बीलाई वस्तु ए को सतहबाट कति उचाइमा लाग्दा गुरुत्व प्रवेगको मान 6 मिटर पर सेकेन्ड हुन्छ। यानि कि यो पृथ्वी हो, यसको केन्द्र हो, यो बी वस्तुलाई उठाएर यहाँबाट उठाएर यसलाई कति हाइटमा लग्यो भने यहाँ गुरुत्व प्रवेग चाहिँ G dash is equal to 6 metre per second square हुन्छ। यहाँको चाहिँ हाइट एच is equal to निकाल्नु छ हामीले। त्यसको समाधान हामीले यहाँ यसरी गरेका छौँ। हेर्नुहोस्, ए र बी वस्तुहरू बीचको गुरुत्वाकर्षण बल, पृथ्वीको पिण्ड दिएको छ, त्यो वस्तुको सानो वस्तुको पिण्ड 400 दिएको छ, अर्धव्यास 6400 किलोमिटर, यसलाई मिटरमा लाग्दा 6.4 गुणे 10 को पावर 6 भएको छ। सूत्र यहाँ हामी प्रयोग गरेका छौँ F is equal to G capital M small m by R square. अब यस अनुसारले जी को मान 6.67 गुणा 10 को पावर माइनस 11, यो 10 को पावर माइनस 11 हो। त्यो पृथ्वीको पिण्ड भनेको 6 गुणा 10 को पावर 24 हो र त्यो सानो वस्तुको पिण्ड भनेको 400 हो। आर स्क्वायर भनेको 6.4 गुणा 10 को पावर 6 को स्क्वायर यहाँ दिएको छ। यो सबैलाई क्यालकुलेसन गरेपछि हाम्रो यसको लास्ट भ्यालु चाहिँ यानि कि बलको मान हामीले यति पाएका छौँ, F is equal to 3908.2 newton. अब दोस्रोमा वस्तु बीलाई वस्तु ए को सतहबाट कति उचाइमा लाग्दा गुरुत्व प्रवेगको मान यति हुन्छ। अब यदि उचाइको कुरा गरिरहेको छ भने पक्कै पनि हाम्रो सूत्र के हुन्छ, G dash is equal to GM by यहाँ अब हाइट जोडिनुपर्छ, आर प्लस एच को के हुन्छ होल स्क्वायर। यो सूत्र प्रयोग गरेर अब हामी हाइटको मान पत्ता गर्छौँ। अब यसमा हामी यसरी गरेका छौँ सूत्र अनुसार जी ड्यास भन्दा मैले यहाँ जी वान राखेको छु, जी ड्यासको ठाउँमा हामीले जी वान राखेका छौँ, GM by are plus एचको होल स्क्वायर। अब गुरुत्व प्रवेगको मान यहाँ 6 छ र क्यापिटल जी को मान 6.67 गुणे 10 को पावर -11 छ। पृथ्वीको पिण्ड भनेको यति हो, डिभाइडेड बाई आर को भ्यालु 6 गुणा 10 को पावर 6 प्लस एच को स्क्वायर। अब यो सबै क्यालकुलेसनहरू गर्दा लास्ट भ्यालु चाहिँ हाम्रो यहाँ हाइटको मान चाहिँ एच इक्वल टु 1767 किलोमिटर आएको छ, यति आएको छ। तपाईहरू आफै राम्ररी यो क्यालकुलेसन गर्नुहोला, यति नै आउँछ। अथवा यसलाई मिटरमा राखे पनि हुन्छ, मिटरमा एन्सर राखिदिए पनि हुन्छ, केही फरक पर्दैन, तर मैले यहाँ किलोमिटरमा राखेको छु। हस्त विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियोबाट सी साइन्स 2081 बागमती प्रदेशका खण्ड घ का प्रश्नहरूको उत्तर पक्कै पनि बुझ्नु भयो होला। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला, किनकि धेरै मेहनत गरेर भिडियो बनाउनु पर्ने हुन्छ। सी परीक्षासँग सम्बन्धित यस्तै महत्त्वपूर्ण प्रश्न उत्तर र स्मार्ट प्रिपरेसन टिप्सका लागि हाम्रो यो सी इक्जाम गुरु च्यानललाई सब्सक्राइब गर्नुहोस्, योसँग एकदमै जोडिएर रहनुहोस्। र अन्त्यमा मेरो एउटा भनाइ छ, हस्त विद्यार्थी भाइ बहिनीहरू, बागमती प्रदेशको खण्ड घ का सम्पूर्ण प्रश्नहरूको समाधान हामी गरिसक्यौँ र तपाईहरू पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा गर्छु। यदि यो भिडियो तपाईहरूलाई उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सी परीक्षासँग सम्बन्धित यस्तै महत्त्वपूर्ण प्रश्न उत्तर र स्मार्ट प्रिपरेसन टिपका लागि हाम्रो सी इक्जाम गुरु च्यानलसँग जोडिरहनुहोला। अन्त्यमा विश्वास राख्नु, मेहनत गर्नु र सीमा ए प्लस ल्याउने हाम्रो शुभकामना छ। धन्यवाद।